यो चाहिँ हाम्रो गाईघाटमा यो अत्याधिक मात्रामा वर्षा भएपछि घरैभित्रबाट यो नजिकै नाली छ, यो नाली बाट पनि यो पानी पोखिएर आएको अवस्था छ। हाम्रो यो गाईघाटको सेतो पुल भन्छ, यो सेतो पुलमा रहेको यो छ। यो पहिले खोलै हो। र यो त्रियुगा नदीमा यो निकै ठुलो पानीको बहाव देख्न सक्छौँ हामी। र निकै वर्षपछि यो त्रियुगा नदीमा यति ठुलो बाढी आएको छ। करिब एक साता अगाडिसम्म यहाँनिर कुनै पानीको भनौँ न नाम निशाना रहेको थिएन र यो निकै लामो समय पश्चात यो निकै लामो समय पश्चात यो निकै ठुलो बाढी त्रियुगा नदीमा आएको छ। र त्रियुगाको यो बाढी यो मानव बस्तीमा पस्ने ठुलो सम्भावना देख्न सकिन्छ। र यो नदी आसपासमा रहनुभएका महानुभावहरूले यो ठुलो सावधानी र होसियारी अप्नाउनु पर्ने हुन्छ।